चुनावले त्यस्तो भएर ग्रहण पनि परिहाल्यो, 2 दिन भोलि आयो होली। हिजो पनि एक दिन उताको, आज फेरि आयो, यो त्यति राम्रो छैन होली।
नमस्कार, म राजकुमार विष्ट। मेरो घर बसोबास चाहिँ विराटनगरै हो। तर अहिलेकोमा चाहिँ एक त निर्वाचनको स्थिति र अर्को कुरा भनेको तपाईँको चन्द्रग्रहणको स्थिति, त्यो भएको कारणले पनि हिजोको होली राम्रो तरिकाले मान्छेहरूले मनाउनु पाएन। र अब निर्वाचनकै कुरा गर्दाखेरि अब कतिपय मान्छेहरू अब निर्वाचनमा अब हरेक कुराहरू कर्मचारीहरू कहाँ कहाँ खटेर गएका हुन्छन्, कहाँ कहाँ गए, कता कता गए, उनीहरूको अब आफ्नो आफ्नो काम हुन्छ। र जे होस्, यसपालिको होली खासै त्यस्तो उल्लासमय हुन सकेन।
मेरो नाम हरिप्रसाद बराल हो, विराटनगर 12। होली विराटनगरमा अत्यन्तै उल्लासमय रूपले मनाउँदै मनाउँदै आइएको हो। यसपालि चुनावको कारणले गर्दाखेरि प्रशासनले अलिकति कडा गर्नुपर्ने पनि भयो, अर्को कुरो ग्रहण पनि पर्यो, जसले गर्दाखेरि होली अगाडिको अनुपातमा त्यति उत्साहमय नभएको मेरो अनुभव छ।
धन्यवाद यो महत्त्वपूर्ण प्रश्नका लागि। खास गरी यसपालिको होली उल्लासमय हुन सकेन। यसपालि के भयो भने एउटा सँगसँगै निर्वाचनको माहौल पनि रहेको थियो, होलीसँगै जोडिएको, जस्तो भोलि 21 गते निर्वाचन, प्रतिनिधि सभा निर्वाचन छ, त्यसले पनि यसलाई अलिकति ओझेलमा पार्यो र यो निर्वाचन सँगसँगै होली पनि अलि उल्लासमय बन्ला भन्ने जुन अपेक्षा थियो त्यसमा एउटा चन्द्रग्रहण, जुन हिजो चन्द्रग्रहण बिहान 9 बजेदेखि सूतक थियो र राति 7 बजे सकिने चन्द्रग्रहण थियो, त्यो चन्द्रग्रहणका कारण पनि यसपालिको होलीलाई ओझेलमा पर्यो। खास गरी धेरैले बिहान 9 बजेभित्र छिटो छिटो गरेर होली सम्पन्न गरे, दिनभरि रमाउने जुन होली त्यो हुन सकेन र धेरै तराईवासीहरूले त्यो बाँकी होलीलाई आजको दिन जस्तो 20 गते पनि आज होली मनाउने तयारी गरेको मैले पाएको छु। विगतको जस्तो यसपालि यी दुई कारणले हुन नसकेको।
नमस्कार, म दिलीप ढाडेवाल। हरेक होलीमा हामीहरू पुरा ग्रुप बनाएर पुरा गाउँ समाजलाई बोलाएर ठाउँ ठाउँमा होली मनाउँथ्यो। यसपालि होली एकदम साफ फिक्का छ। एउटा त चुनावले गर्दा पनि हिजो चाहिँ ग्रहणले गर्दा ग्रहणले पनि होली खेलेन र फेरि चुनावले आचार संहिताले गर्दा धेरै होली फिक्का छ। एकदम मान्छेको मतलब उत्साह नै छैन मान्छेमा होलीले र चुनाव ग्रहणले र चुनावले गर्दा। त्यसै लागि यसपालि होली फिक्का छ एकदम।
हजुर नमस्कार, म अशोक नारायण पण्डित, विराटनगर 5। विगतको होली र यसपालिको होलीमा निकै नै फरक देखियो, किनभने विगतको होली जुन उल्लासमय तरिकाले मनाउन पाइएको थियो त्यो यसपालि मनाउन पाइएन। अब यसका कारणहरू के रह्यो भन्दाखेरि यो होलीकै बिहानपल्ट भनौँ न पर्सिपल्ट अथवा बिहानैपल्ट भन्दा पनि भयो आज, किनभने जनकपुरमा आज होली हो। त्यो चुनावको वातावरणले गर्दा चुनावमा अब भिडभाडहरू गर्न नदिने जुन हाम्रो सिडिओ कार्यालयको सूचनाहरू थियो त्यसले गर्दाखेरि पनि त्यो होली चाहिँ नि विगत जस्तो उल्लासमय हुन सकेन। अर्को कुरा भनेको यो जुन ठ्याक्कै होलीकै दिनमा हिजो तराईमा होलीको दिनमा भएको जुन यो ग्रहण छ चन्द्रग्रहण, र त्यो ग्रहण पनि साँझ पख भए पनि जुन बिहान 9 बजीदेखिको सूतक थियो त्यो सूतक पनि अब धेरैले ग्रहणहरू मान्ने हुँदाखेरि यी सब कुराहरूले पनि विगतको र यसपालिको होली चाहिँ उल्लासमय, विगतको तुलनामा यसपालिको होली चाहिँ उल्लासमय नभएको जस्तो मलाई लाग्छ।
मेरो सुरेश कुमार मोता हो। अब क्या अग्ले सालको होलीभन्दा अब क्या होली बेकारै गइहाल्यो। चुनावले त्यस्तो भएर ग्रहण पनि परिहाल्यो, 2 दिन भोलि आयो होली। हिजो पनि एक दिन उताको, आज फेरि आयो, यो त्यति राम्रो छैन होली, त्यति खुसीको होली छैन। सबै आफ्नो आफ्नो घरमा बसेर खेल्ने, कुनै त्यस्तो खेल्न दिँदैन पुलिसहरूले, प्रशासनले, त्यही हो।